सुबास घिसिङले जिटिए एक्ट 2011लाई डिजिसी एक्ट हुँदाहुँदै संविधान संशोधन नगरी लागू गरेको र संविधान संशोधन नगरी लागू गर्दा यसले 243M 243ZC को धारा उल्लङ्घन गरेको भन्दै कलकत्ता हाइकोर्टमा रिट पिटिसन दर्ता गरेका थिए। पक्कै पनि तपाईलाई त्यसको बारेमा जानकारी छ। यसको सुनवाई चल्यो। जिटिए को सम्झौता गर्ने केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा। तर रिट पिटिसन दर्ता गर्ने बित्तिकै ऐठनमा पर्यो केन्द्र सरकार। केन्द्र सरकारले कोर्टलाई जवाब दिनै पर्यो र त्यो जवाबमा कलकत्ता हाइकोर्टलाई केन्द्र सरकारले भन्यो सुबास घिसिङको कुरा सही हो, यसमा केन्द्र सरकार पनि सहमत छ, संशोधन कानुनी आवश्यकता हो र संसदमा विधेयक पेश गर्ने तयारीमा छ केन्द्र सरकार। केन्द्रले त्यसबेला भन्यो संविधान संशोधन आवश्यक छ र संशोधनको लागि विधेयक चाँडै संसदमा राखिनेछ। अब जनताले गोरामुमो नेता मन घिसिङ, निरज जिम्बा लगायतका गोरामुमोका घगडाम नेताहरूलाई जो भाजपाको गठबन्धित मित्रहरू हुन्, राजु विष्ट उनीहरूको दाहिने हात जत्तिकै छन्, केन्द्र सरकार त उनीहरूको गोजीमा छ। केन्द्र सरकारको भान्साघर सुँघ्ने ल्याकत राख्छन्। नरेन्द्र मोदी, अमित शाहसित उठ बस्छ। जनता मात्र होइन, गोरामुमोकै पनि घिसिङीय पथ हिँड्ने अथवा असली सुभाषवाद पछ्याउने पुराना वरिष्ठ गोरामुमो नेताहरू र सबै कार्यकर्ताहरूले पनि सोध्नु पर्यो कि राजु विष्ट, नरेन्द्र मोदी, अमित शाहको त्यो केन्द्र सरकारले संसदमा त्यो संशोधन बिल ल्यायो त? सुबास घिसिङको कुरा सफा छ कि त जिटिए ऐनको संशोधन बिल सदनमा ल्याएर जिटिएलाई संवैधानिक रूपले चलाऊ कि त संवैधानिक दागोपापा ऐन हुँदा हुँदै असंवैधानिक जिटिए ऐन थोपेर गोर्खाको किपटमाथि राज्य सरकारको मन परी चल्ने ढोका नखोला। यसैले गोरामुमोका धुरन्धर नेताहरूलाई सोध्नै पर्छ, केन्द्रले ल्यायो र संशोधन विधेयक सदनमा? यो प्रश्न सोध्न किन पनि जरुरी छ भने यदि संशोधन विधेयक केन्द्र सरकारले संसदमा ल्यायो भने बुझ्नुपर्छ केन्द्र सरकार पहाडमा जिटिए नै चलाउन चाहन्छ, न गोर्खाल्यान्ड, न छैटौँ अनुसूची, न पिपिएस, न जनजाति, मारगोली। तर संशोधन विधेयक ल्याएको छैन भने बुझ्नुपर्छ असंवैधानिक जिटिए नै चल्नु दिएर राज्य सरकारको मोनोपोली बढिरहोस् भन्ने चाहन्छ केन्द्र सरकार। सबलाई थाहा छ केन्द्रले संशोधन बिल ल्याएन। केन्द्रले सुबास घिसिङको गोर्खाको किपट सुरक्षित गर्ने महान प्रयासलाई लत्यायो, अर्थात् घिसिङलाई लत्यायो। दुर्भाग्य के भने सुबास घिसिङलाई लत्याउने केन्द्रमा सरकार रहेको पार्टीको गठबन्धित मित्र छन् सुबास घिसिङका छोरा मन घिसिङ, आप्पाका छोरा निरज जिम्बाहरू। सुबास घिसिङलाई लत्याउनेलाई मित्र बनाउनु भनेको के हो त? यो कुन सुभाषवाद हो? यसले दुईवटा कुरा बुझाउँछ कि त मन घिसिङ र निरज जिम्बाहरूलाई सुभाषवाद नै थाहा छैन, कि त सुबास घिसिङको लिगेसीलाई आफ्नो स्वार्थको निम्ति प्रयोग गरिरहेका छन्। 22 अगस्तलाई गोरामुमोले एकड डेको रूपमा पालन गर्छ। यो पालन गरेको चाहिँ दार्जिलिङलाई केन्द्र सरकारले गोर्खा हिल अथवा गोर्खा किपटको रूपमा संवैधानिक मान्यता दियो भनेर। तर असंवैधानिक जिटिए एक्टले दार्जिलिङलाई गोर्खा किपटको संवैधानिक मान्यता दिने धारा उल्लङ्घन गर्यो भनेर सुबास घिसिङले हाइकोर्टमा मुद्दा हालेका हुन्। अर्थात् सुबास घिसिङले गोर्खाको किपटको संवैधानिक मान्यता नखोसियोस् भनेर दार्जिलिङलाई बचाउन मुद्दा हालेका हुन्। यो मुद्दामा वर्तमान गोरामुमो अध्यक्ष र गोरामुमोका सम्पूर्ण खलक नै चुपचाप छन्, मौन छन्। गोरामुमोले यो मुद्दालाई अघि बढायो भने केन्द्रले जिटिए ऐन संशोधन गर्नुपर्ने हुन्छ अनि जिटिएले संवैधानिक मान्यता पाउँछ।
गोरामुमोले यो मुद्दालाई अघि बढाएन भने असंवैधानिक जिटिएले सुबास घिसिङले संवैधानिक मान्यता दिलाएको गोर्खा किपटमा बङ्गालले मनपरी गर्न पाउँछ, जो गरिरहेको पनि छ। गोरामुमोको लडाईँ संवैधानिक दागोपापलाई पुनर्स्थापन गर्ने र असंवैधानिक जिटिएलाई रद्द गर्नतिर हुनुपर्ने हो, किनभने जिटिए राज्य कानुनद्वारा स्थापित एउटा निकाय मात्रै हो, यो संवैधानिक निकाय होइन। असंवैधानिक जिटिए विरुद्ध लड्ने सुबास घिसिङको नाममा जिटिएको सांस्कृतिक विभागले पुरस्कार दिनै सक्छ, किनभने जिटिएलाई यसमा फाइदा छ। यसले केन्द्र सरकारलाई, सुबास घिसिङको पार्टीलाई, गोरामुमोलाई जिटिएसित कुनै आपत्ति छैन भन्ने सन्देश दिन सजिलो हुन्छ। राज्यको कानुनद्वारा चलिरहेको जिटिए राम्रै गरी चलिरहेको छ। यसले सुबास घिसिङले संवैधानिक सुरक्षा दिएको गोर्खा किपटलाई, दार्जिलिङलाई कुनै हानि पुर्याएको छैन भन्ने सन्देश पनि केन्द्रलाई दिन सजिलो हुन्छ। फाइदा छ नि त। वास्तवमा सुबास घिसिङले जुन डरले यो मुद्दा हालेका थिए, भइरहेको छ त्यही। सुबास घिसिङले संवैधानिक मान्यता दिलाएको गोर्खा किपट नै अहिले खतरामा छ। पुरस्कार समारोहमा जिटिए चिफ अनित थापाले सङ्केत दिए, यो क्षेत्र गोर्खाको किपट हो भनेर संवैधानिक मान्यता छैन। यसैले अब यो जमिनको 80% गोर्खालाई प्रजापट्टा दिलाउन अब पार्टीहरू एक हुनुपर्छ। यदि मन घिसिङ, निरज जिम्बाहरू सुबास घिसिङले कोलकाता हाइकोर्टमा लगाएको मुद्दालाई सुप्रिम कोर्ट लगेर लडेको भए संवैधानिक दागोपापको जित हुन्थ्यो अनि असंवैधानिक जिटिएको हार हुन्थ्यो। जिटिए हार्ने बित्तिकै दागोपापबारे केन्द्र र राज्यले रिभ्यू गर्ने थियो। रिभ्यूमा गोर्खा किपटको प्रजापट्टाको सन्दर्भ उठ्ने थियो र गोर्खा किपटका गोर्खाहरूलाई दागोपापले नै प्रजापट्टा दिने थियो। 5 डेसिमलले षड्यन्त्रमा फस्न पर्दैन थियो। तर संवैधानिक दागोपाप जिउँदो हुँदाहुँदै गोरामुमो मौन बस्यो र असंवैधानिक जिटिए मार्फत बङ्गाल सरकारलाई हालीमुहाली गर्न दिइरह्यो। किन? के छ यसको पछिल्तिरको रहस्य? अब यस्तो स्थिति आइसकेको छ। 1/8/2023 को दिन बङ्गाल सरकारले scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने स्किम ल्याएको छ। यो स्किम अनुसार श्रमिकहरूको सरप्लस जमिनको सर्वे हुनेछ, सरप्लस जमिनको सर्वे हुनेछ। सर्वेपछि सरकारको 1 नम्बर खतियानमा जमिन जानेछ। त्यही जमिन काटेर श्रमिकलाई भूमिहीन स्टाटसवाला 5 डेसिमल जमिनको पट्टा दिनेछ। बाँकी 30% जमिन 30% गरेर उद्योगपतिहरूलाई फ्री होल्ड गरेर दिनेछ। अहिले सर्वे थाँतीमा छ, तर यो स्किम अझै पनि एक्टिभ रहेको ज्ञानका मूल संयोजक वीरेन्द्र रसाइलीले बारम्बार बताइरहेका छन्। रसाइलीहरूले यो स्किम र सर्वेबारे जनतालाई नबुझाएको हुनु हो र अरू सङ्घ संस्थाहरूले पनि विरोध नगरेको हुनु हो भने यतिन्जेलसम्म यो स्किम लागू भइसक्थे र सुबास घिसिङको गोर्खा किपटमा बसिरहेका श्रमिकहरूले यतिखेरसम्म भूमिहीनको स्टाटस भिरिसक्थे। बरु वीरेन्द्र रसाइलीहरूले सुबास घिसिङको गोर्खा किपट बचाउन रात दिन खटे, तर गोरामुमो खटे त, मन घिसिङ खटे त, निरज जिम्बा खटे त, गोरामुमोका घगडा नेताहरू खटे त। के छ यसको पछिल्तिरको रहस्य? अहिले सर्वे थाँतीमा भएको र 5 डिसेम्बरले स्किम लागू हुन नसक्नुको कारण नै वीरेन्द्र रसाइलीहरूको यही विरोध थियो। सुबास घिसिङको नाममा पुरस्कार दिनु एकदमै सुन्दर कुरा हो। घिसिङ गोर्खाहरूको एक लिजेन्ड नेता हो। उनका खराब पाटोहरू पनि छन्, तर एक राजनैतिक धरातलबाट बनिएको जिटिए जस्तो निकायले राजनैतिक सुबास घिसिङलाई महिमित गर्नु सुन्दर कदमहरूमध्ये एक पक्कै पनि हो। तर बुझ्नुपर्ने कुरा, के हो भने राजनीति गर्नेहरूले राजनीति नै बुझ्नुपर्छ। हरेक कवितापछि राजनीति हुन्छ, हरेक वाणीपछि, भाषणपछि, प्रवचनपछि राजनीति हुन्छ, हरेक ग्रन्थको पछिल्तिर राजनीति हुन्छ। कथा, उपन्यास, गीत, व्यङ्ग्य सबैको पछि राजनीति हुन्छ। हरेक सामूहिक कर्म सबैमा राजनीति हुन्छ। एक अमेरिकन राइटर केरोल हेनिचको विश्व प्रसिद्ध निबन्ध छ पर्सनल is political भन्ने। हरेक निजी पनि राजनीति हुने यो समयमा पुरस्कारको राजनीति पनि बुझ्नै पर्ने हुन्छ। अनित थापाले यस्तो मौकामा चौका हाने कि एकातिर सुबास घिसिङको सम्मान, अर्कोतिर सुबास घिसिङको जम्मै लिगेसी नै ध्वस्त। यस्तै घटना 2018मा पनि भएको थियो। 2017को आन्दोलन विनय अनितले ठ्याक्क सम्झौता गरेर आन्दोलनलाई उठ्नै नसक्ने गरी जमिनमा थेचारीको बेला 2018मा केन्द्र सरकारले एब्जर्भ एरिया एक्टलाई निस्तेज गरेको थियो, जुन एक्टले बङ्गाल र दार्जिलिङको ऐतिहासिक, संवैधानिक, भौगोलिक भिन्नता, सांस्कृतिक भिन्नता छुट्याएर राखेको थियो, त्यही निस्तेज गरेको थियो। भर्खर आन्दोलन सकेको बेला यस विरुद्ध अर्को आन्दोलन गर्न सक्दैन भनेरै केन्द्र सरकारले यो एक्ट निस्तेज गरेको थियो। यही हो राजनीति। अनित थापाको राजनीति पनि यही हो, यस्तै हो। जस्तो एकातिर सुबास घिसिङको नाममा पुरस्कार, पुरस्कारको मातले हरेक गोरामुमोको नेता कार्यकर्ता मात्नुसम्म मातिरहेको बेला अनित थापाले अर्कोतिर सुबास घिसिङले संवैधानिक रूपले सुरक्षित गरेको गोर्खाको किपटको पर्जापट्टा खोजिदियो। गोरामुमोले त भारतमा सुबास घिसिङले संवैधानिक रूपले गोर्खाको किपट ल्यायो भन्थ्यो होइन र? संवैधानिक रूपले यो किपट गोर्खाको हो भन्थ्यो होइन र? संविधानले गोर्खाको किपट भनिसकेको जमिनको पर्जापट्टा चाहिँ किन 5 डेसिमलको? निरज जिम्बालाई त हाँस उठ्नुपर्ने हो यो कुराले। अनित थापा अघि गोरामुमोका आजका महानेताहरूले गोर्खा हिल्स एकर्ट पछार्न पनि सकेनन्, न विरोध नै गर्न सके। 2017को आन्दोलनले थलिएको नेता, जनता, आन्दोलनकारीहरूले 2018को एब्जर्भ एरिया एक्ट निस्तेज गर्दा विरोध गर्न नसकेको जस्तै क्या त सेम। मलाई लाग्छ अब आजका गोरामुमोले अनित थापाको पट्टाको प्रस्तावको विरोध गर्न पनि सक्दैन, किनभने अनित थापाले गोरामुमोलाई यस्तो ऐतिहासिक खुसी दियो जुन खुसीको साटो अब घिसिङको गोर्खा किपट 5 डेसिमले पट्टाको लागि बलिदान दिनुपर्ने स्थिति आयो। सुबास घिसिङको नामको पुरस्कार दिएर समाधि बनाएर, पार्क बनाएर खुसी त दियो, तर अब यस्तो भासमा फसायो गोरामुमोलाई जसले सुबास घिसिङको लिगेसी पूर्ण रूपमा ध्वस्त पार्ने दिशा पक्रिसकेको छ। मन घिसिङको गोरामुमो सुबास घिसिङको गोरामुमो जस्तो रहेन। अनित थापाले ठिकै भने, अहिले तिनी जहाँ छन् त्यो सुबास घिसिङकै कारण हो भनेर। तर बुझ्नेले के के बुझे त्यो फरक कुरा हो। यस्तो कूटनैतिक राजनीति पहिले पहिले सुबास घिसिङले गर्थे, अहिले अनित थापाले गरिरहेका छन्। बुझाइमा मात्र फरक छ, कुरा सफा छ। आजको गोरामुमोले सुबास घिसिङको केस लडेको भए यो 5 डेसिमले पट्टाको राजनीति आउँदैन थियो। यस्तै 5 डेसिमले षड्यन्त्र हुन्छ भनेर नै सुबास घिसिङले जिटिए विरुद्ध केस हालेका थिए। यदि कसैले घिसिङलाई आप्पा भन्छन् भने, आफूलाई घिसिङको छोरा सम्झिन्छन् भने, उसले सबैभन्दा पहिले घिसिङले असंवैधानिक जिटिएबाट छिरेर संवैधानिक गोर्खा किपटमाथि हुन थालेको 5 डिसेम्बरले षड्यन्त्र विरुद्ध उठ्थ्यो र दागो पापाको एक्टलाई बचाउन लड्थ्यो। तर छन् त आपाका यस्ता सुभाषवादी छोराहरू देखिए त। जुन जिटिएको विरुद्ध सुबास घिसिङ थिए त्यही जिटिएको गुणगानमा मस्त छन् आजको गोरामुमो नेताहरू। कस्तो विडम्बना हो यो।
एउटा राजनैतिक दलको लागि। अनित थापाले 5 डेसिमले स्किम खारेज गरेर यस्तो प्रस्ताव राखेको भए पनि त्यसको एउटा अर्थ रहन्थ्यो। तर अलरेडी जिटिए र पञ्चायत समिति श्रमिकहरू बसेको सरप्लस जमिनको सर्वे गर्ने र 5 डेसिमले पट्टा लागू गर्ने कमिटीमा छ। यो स्किम जिउँदो छ। बङ्गाल सरकारले जबसम्म 5 डेसिमले स्किम खारेज गर्दैन, खारेज गरेको नोटिफिकेसन निकाल्दैन, अनित थापाले गरेको पट्टाको कुरा त्यही 5 डिसेम्बरले पट्टाको कुरा नै हुनेछ। हिजो पुरस्कार समारोहमा अनित थापाले जुन पट्टाको कुरा गरे त्यो अर्कै पट्टाको कुरा हो त कि 5 डेसिमले पट्टाको कुरा हो त? अनित थापाले पट्टाको कुरा त्यति बेला गरेको मात्र भ्यालिड मान्न सकिन्छ जतिखेर 5 डिसिमले पट्टाको स्किम खारेज हुन्छ। पत्र लेख्नु अलग कुरा हो, यस्ता पत्र त हजारौँ लेख्दा पनि केही फरक पर्दैन। फरक त्यतिखेर मात्रै पर्छ जति बेला त्यो पत्र अनुसार पश्चिम बङ्गाल सरकारले 5 डेसिमले पट्टा खारेज गरेको नोटिफिकेसन निकाल्छ। फरक त्यति मात्र पर्छ, नत्र पत्र त जिटिएले जति नै पठाए पनि केही फरक पर्दैन। 5 डेसिमले पट्टा खारेज भएपछि मात्र सबै दलहरू, नेताहरू, विषय विशेषज्ञहरू बसेर कस्तो पट्टा चाहिन्छ त्यसबारे छलफल गर्न सकिन्छ। स्किम खारेज नभई दलहरू, नेताहरू, विषय विशेषज्ञहरू बसेर छलफल गर्नु भनेको चाहिँ आँखामा धुलो हाल्ने काम बाहेक अर्को केही पनि होइन। अनित थापाले सबैभन्दा पहिले 5 डिसिमले पट्टाको स्किम खारेज गर्नु पर्यो, त्यसपछि सबैलाई कस्तो पट्टा चाहिएको हो यसबारे सहमति बनाउन सर्वदलीय एकताको आह्वान गर्नु पर्यो। म त के देख्दैछु भने सुबास घिसिङको किपट बचाउन वीरेन्द्र रसाइलीहरूले पो उल्टो रात दिन खटिरहेका छन्। सुबास घिसिङको किपट बचाउनु पर्ने त आप्पाका छोराहरूले हो, तर उनीहरू त जिटिए र अनित थापाको प्रशंसामा मक्ख पो छन्। को हुन् त घिसिङका खास छोराहरू? वीरेन्द्र रसाइलीहरू कि मन घिसिङहरू, निरज जिम्बाहरू? सोच्नुहोस् त दर्शकवृन्द। सुबास घिसिङ दागो पापा एक जिउँदो राखेर गोर्खा किपट दार्जिलिङलाई बङ्गाल र बङ्गालका एजेन्सीका षड्यन्त्रहरूबाट बचाउन चाहन्थे। अहिलेको गोरामुमो सर्वे र स्किम लागू गर्ने अलरेडी बसेका, गर्नको लागि कमिटीमा अलरेडी बसेका, स्किम लागू गर्ने दाउ हेरिरहेका त्यही बङ्गाल र बङ्गालका एजेन्सीले लगाएको कुतकुतीमा हाँसिरहेका छन्, रमाइलो गरिरहेका छन्, उत्सव मनाइरहेका छन्, भजन गाइरहेका छन्, गुणगानमा मस्त छन्। कस्तो विडम्बना आइपर्यो यो गोरामुमोलाई। दुई एक महत्वाकांक्षीहरूको निजी फाइदाको लागि के गोरामुमोले अब सुबास घिसिङको सिद्धान्त, राजनीति, कूटनीति, लिगेसी सबै कुरा आत्मसमर्पण गरिसकेको हो त? यो विडम्बनामाथि बोल्ने जति मोनोलग र एपिलोगमा रम्नेहरू हुन् त? सुबास घिसिङले स्थापित गरेको विभागमा नोकरी गरेर भात खाइरहेका विमल राईहरूलाई कस्तो बिल्डरहरू चाहिएको हो त? कस्तो 5 डिसेमले बिल्डरहरू चाहिएको हो? 30% जमिन उद्योगपतिहरूलाई दिने बिल्डरहरू चाहिएको हो? जगजाहेर छ गोर्खा किपटको प्रजापट्टा हुनुपर्छ भने 200 वर्षभन्दा पनि पहिले चियाबारी बनिनुभन्दा देखि पनि पहिलेदेखि अहिलेसम्म जति जति जमिनमा गोर्खाहरू बसोबासो गरिरहेका छन् त्यति त्यति जमिनको पट्टा दिनुपर्छ। त्यो पनि यो जिटिए हुँदै पट्टा हुनुपर्छ भन्ने ठान्ने हो भने मात्र, नत्र अनित थापाको पालोमा नै 5 डिसेम्बरले पट्टा हुनुपर्छ भन्ने केही जरुरी छैन। हो, दार्जिलिङको इतिहास, संवैधानिक सुरक्षा, भूमिको परिस्थिति बेग्लै छ भनेरै त गोर्खाल्यान्ड राज्य मागिएको हो नि, आन्दोलन गरिएको हो नि। गोर्खाल्यान्ड आन्दोलन सम्झौता नहुनु हो भने यो 5 डिसेम्बरले षड्यन्त्र गर्न पाउँथ्यो त बङ्गाल र बङ्गालका एजेन्सीहरूले। जसले आफ्नो राज्य बनाउने आन्दोलन तुहायो उसलाई 5 डेसिमले स्किम लागू गर्न यति हतारो चाहिँ किन छ त? आफूलाई राजनीतिज्ञ हुँ, भन्ठान्नेहरूले सोच्नुपर्ने कुरा होइन र यो? के ठेगान, भोलि जिटिए हट्ला र हाम्रै आफ्नै किसिमको व्यवस्था बन्ला, पर्जापट्टा त्यसैले देला नि। त्यसको लागि लड्ने कि बङ्गाल अघि लम्पसार परेर भूमिहीन बनाउने 5 डेसिमलले पट्टा थाप्ने त हो। दलहरू एक हुनुपर्छ, सबका सब गोर्खाहरू एक हुनुपर्छ। अनित थापा, मन घिसिङ, निरज जिम्बा, विमल गुरुङ, आरबी राई सबका सब एक हुनुपर्छ। तर के का लागि? बङ्गालको दासत्वको लागि, 5 डेसिमलले षड्यन्त्र सफल बनाउनको लागि, 30% जमिन फ्री होल्ड गरेर उद्योगपतिहरूलाई दिलाउनका लागि, डेमोग्राफिक परिवर्तन ल्याउनको लागि, दार्जिलिङका श्रमिक गोर्खा सन्तानलाई भूमिहीन करार गर्नको लागि, पहाडका सबै संसाधन तहस नहस गर्नको लागि, चिया श्रमिकहरूलाई सधैँ बोनसमा रुवाउनको लागि, टिस्टा आपदा पीडितहरूलाई खुनको टिस्टामा डुबाएर मार्नको लागि, कि छुट्टै राज्य गोर्खाल्यान्ड बनाउनको लागि, कि राज्य वा सुबास घिसिङले स्याहारेर राखेको किपटलाई बङ्गाल र बङ्गालको एजेन्सीहरूबाट तहस नहस हुनबाट बचाउनको लागि? के को लागि एक त हुनुपर्छ। लु भन्नुहोस्, अनित मनको एकता, अनित निरजको एकता के को लागि? पिपिएसको लागि, गोर्खाल्यान्डको लागि, गोर्खा जातिको लागि, यो भूमिको लागि, सुरक्षाको लागि, के को लागि? मन्थन गर्नुहोला। फेरि भेट्नेछु। धन्यवाद।